हाम्रो चाहिँ उहिलेको पिता पुर्खाहरू गोठहरू लेकबाट उँधो सार्दै झर्ने र उधौली।
यो दुम्सी सिली भन्ने चाहिँ यो सुनुवार कोइचहरूको चाहिँ एकदम इम्पोर्टेन्ट सिली हो।
18,000, 20,000, 40,000 त्यस्तै पर्छ।
बढी धेरै आइसकेको छ, त्यो के के भन्ने कुरा भन्दै जाउँ।
यो चाहिँ हाम्रो किराँतीहरू जसले गर्दाखेरि राई, सुनुवार र के अरे लिम्बू अनि याक्खाहरू चार किराँतहरूको चाहिँ विशेष गरी साकेला, लिम्बूको चासो, सुनुवारको स्यादर पिदार होइन, याक्खाको चाहिँ के खासै मलाई थाहा भएन। त्यसले गर्दा यो सम्बन्धी म त्यति अनुभव त छैन, तर यति मैले जानेको चाहिँ यति नै खास गरिकन। यो चाहिँ हाम्रो चाहिँ उभौली र उधौली मनाइन्छ, जसले गर्दाखेरि यो अहिले चाहिँ उधौली हो र वैशाख पूर्णिमामा चाहिँ फेरि उभौली मनाइन्छ, जसले गर्दा जाडो समयमा चाहिँ हाम्रो चाहिँ उहिलेको पिता पुर्खाहरू गोठहरू लेकबाट उँधो सार्दै झर्ने र उधौली जाडो छेक्नका लागि र गर्मी आउँदा चाहिँ उँभो उँभो जाने भएको हुनाले हाम्रो चाहिँ चलन चल्ती अनुसार चाहिँ त्यो पुर्खौली थियो। अहिलेको पिँढीहरूलाई चाहिँ त्यो सबै कुरो थाहा छैन, मलाई पनि थाहा छैन र यस सम्बन्धी अब मलाई जानकारी भएको चाहिँ यति नै, खास अरू छैन। मेरो पुर्ख्यौली घर चाहिँ इलाम हो। अहिले म चाहिँ यहाँ के अरे ललितपुर 14 बस्छु। यो चाहिँ अब खासै मलाई यसको पोसाक सम्बन्धीमा प्रश्न गर्नु मलाई आउँदैन होइन, त्यसले गर्दा यसको विषयमा चाहिँ म जान्दिनँ खासै। तर अब लगाएको चलन चल्ती अनुसार चाहिँ हामीले लगाएर आएको मात्रै हो मैले चाहिँ होइन। यो पोसाक चाहिँ अलिक जानकारलाई सोध्नुपर्छ, किनभने अन्जानमा परिचय दिनु भनेको चाहिँ अलिकति फरक हुन्छ, नमिल्न सक्छ मैले दिँदा होइन। त्यसले गर्दा पोसाकको विषयमा चाहिँ म त्यति जानकार छैन। नरेश कुमार मुखिया हो पूर्वतिर, तर सुनुवार थर चाहिँ जेसपुचा हो। अब यो चाहिँ हाम्रो चाहिँ पुरानो चलन चल्ती र हाम्रो संस्कार हो र न त्यो मात्रै नभएर हाम्रो किराँतहरूको चाहिँ एउटा मूल सम्पत्ति नै अब हाम्रो संस्कृति हो। यो हाम्रो संस्कृति संस्कार हो। यसलाई चाहिँ अब हामीले अझै बढुवा गरेर अगाडि लानुपर्छ, यसलाई अझै विकास गर्नुपर्छ। अरू अब कति हामी भाषाहरू जान्दैनौँ, त्यो भाषाहरू सिक्नुपर्छ। हाम्रो कुलपितृहरू गर्ने चलनहरू छ, त्यो कुलपितृहरूलाई सुधार गर्ने, सिक्ने, अब चाहिँ नयाँ पिँढीहरूलाई सिकाउने, यस्तै यस्तै गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ र हामी सबैले यही गर्नुपर्छ, सिक्नुपर्छ भन्ने लाग्छ। कति अझ जानकार छैनौँ हो, त्यसले गर्दा यसको चाहिँ त्यसरी विकास गर्नुपर्छ, यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद हजुर, नमस्कार।
सुनुवारको यो स्यादर सिली भन्छन् होइन, जो उत्पत्ति भएको थियो त्यसमा अब यो किराँत समुदायभित्र जो जो पर्छन् त्यो अनादिकालदेखि नै सुरु भएको हो। 16वटा हाम्रो सिली हुन्छ, त्यसमा चाहिँ अब सबभन्दा यो दुम्सी सिली भन्ने चाहिँ यो सुनुवार कोइचहरूको चाहिँ एकदम इम्पोर्टेन्ट सिली हो। मेरो चाहिँ रमेश मुखिया, इलामबाट। हाल मेरो बसाइ चाहिँ ललितपुर 14 हो, फाकपोकथुम गाउँपालिका। हाम्रो फाकपोकथुम गाउँपालिकामा हाम्रो 35% चाहिँ जनसङ्ख्या छन्, जो चाहिँ 9वटा वडा छ। जात हामीले बुझेअनुसार चाहिँ अहिलेसम्म 75वटा थर हुन्छ त्यो नाम्से हल।
कतिवटा हुन्छ?
म गङ्गा कुमारी मुखिया।
हजुरले यो भिर्नु भएको छ नि यो?
यसलाई चाहिँ भन्छ हारी भन्छ, यसलाई हारी भन्छ।
हजुर।
यसलाई लुजे राख्ने ठाउँ यहाँ सियो भन्छ नेपाली भाषामा, सियो राख्छौँ हामी यो भित्र। अनि यो भनेको अब कम्बरी भयो हजुरको। अनि त्यही हो, अब यो भनेको कम्बरी, यो भनेको हारी, यो लुजे राख्छौँ हामीले मेन कुरा। यो भनेको हाम्रो जाली रुमाल भन्छ, यो चाहिँ जाली रुमाल भन्छ हजुरको। अनि यो हामी जाली रुमाल लाउँछौँ, खास गरी हाम्रो पुर्खाले लाएको यही हो हजुर।
अनि जुन यो हजुरले यो लाउनु भएको छ नि यो यो किन्नलाई चाहिँ कति रुपियाँ पर्छ?
यो किन्नुलाई हजुर, यो किन्नलाई 12,000, 18,000, 20,000, 40,000 त्यस्तै पर्छ।
बढी धेरै आइसकेको छ, त्यो के के भन्ने कुरा भन्दै जानु।
हाम्रो यो चाहिँ यो चाँदीको पनि हुन्छ हजुरको, यो चाँदीको हुन्छ। मैले चाहिँ यो पैसाको लगाएको छु प्राय गरी हाम्रो सुनार
पैसाको
काम गर्दैछ धत्तुरले।
जातिको वेशभूषा हो, पहिलेदेखिले चलाएर लिएको कल्चर हो। अनि हाम्रो 4 आना हुन्छ, 8 आना हुन्छ, यो 8 आना हो होइन हजुर।
हो होइन होइन होइन, म नबसी चाहिँ किन फुटाए त?
अनि 4 आना, 8 आना, 8 आना चाहिँ यस्तो गरेर लगाइन्छ।
म नबसी हामी त अब 10 बज्छ होला हौ रातिको।
लगाइरहनुभएका कुराहरू, प्रयोग गर्नुभएका कुराहरू हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनु भयो।
आमामामा, यहाँ 2 करोड मान्छे जम्मा भएको छ। यहाँ
हाम्रो सिधार सेदर पेदा पिदार रिम्सो नै छ।
नेलकल रिम्सन छ भन्नु भन्ने।
सबै कल नमसेवा पसो छु। मेरो गङ्गा कुमारी मुखिया नमसेवा।